हेलो एन्ड नमस्ते, हजुरहरूलाई टेक्नोलोजी दुनियाँमा स्वागत छ। आज चाहिँ म तपाईँहरूको अगाडि नयाँ ब्रान्ड भिडियो लिएर आएको छु। इलन मस्क यानि कि टेस्ला कम्पनीले करिब 100 मिलियन युएस डलर फाइन तिरेको छ, किनकि 2019को आसपासमा आएको एक अपडेटमा यसको चार्जिङ स्पिड र माइलेज 50 किलोमिटरसम्म कम भएको भनेर टेस्ला कम्पनीले प्रत्येक मोडल एस ओनरलाई 16,000 युएस डलर फाइनको स्वरूप दिने भएको छ। करिब एक वर्ष अगाडि टिकटकको रेटिङ घटेको त सबैलाई थाहा नै होला, त्यसरी नै अहिले फेसबुकको रेटिङ घटेको छ। यसको प्लस फोरभन्दा माथिको रेटिङ घटेर 2.3 एप्पल स्टोरमा र प्ले स्टोरमा चाहिँ 2.4 भएको छ। किनभने ह्यासट्याग फ्री प्यालेस्टाइन र ह्यासट्याग गाजा अन्डर एट्याक फेसबुकमा ट्रेन्ड गरेको थियो र यसलाई हटाएको भनेर त्यहाँका मानिसले फेसबुकमाथि आक्रोश पोखेर यसको रेटिङ घटाइदिएका छन्। आजको यस डिजिटल दुनियाँमा ह्याकिङ र डाटा लिक कमन भएको छ। ह्याकरको एक ग्रुपले एयर इन्डियाको 4.5 मिलियन डाटा लिक गरेको छ। त्यसमा भएका प्यासेन्जरका एड्रेस, नेम, फोन नम्बर समेत रहेको छ। त्यसैले हामीले बेला बेलामा हाम्रो पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ। पासवर्ड राख्दाखेरि स्ट्रङ पासवर्ड राख्नुपर्छ। त्यसमा अल्फाबेट, सिम्बल, नम्बर सबै मिक्स भएको हुनुपर्छ, यानि कि कसैले सजिलै गेस गर्न नसकोस्। हाम्रो छिमेकी देश इन्डियामा पब्जी ब्यान भएको 8-9 महिनापछि बल्ल बल्ल ब्याटल ग्राउन्ड मोबाइल इन्डिया नामको गेम प्रि रजिस्ट्रेसनको लागि आएको थियो। तर अरुणाचल प्रदेशका एक एमएलएले प्राइम मिनिस्टरलाई चिठी लेख्दै भनेका छन्, इन्डियन सेक्युरिटीको लागि यो गेम एक थ्रेट हो र यो गेम ब्यान गर्नुपर्छ भनेका छन्। र ब्याटल ग्राउन्ड मोबाइल इन्डिया पब्जीकै एक मोडिफाइड भर्जन हो भनेका छन्। यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। यसरी नयाँ नयाँ भिडियो लिएर आउने नै छु। तब तकको लागि धन्यवाद।